नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा मैले चाहिँ च्याप्टर 4 को क्वेसनहरू कन्टिन्यू गर्नेछु, क्वेसन नम्बर 6 देखि। र क्वेसन नम्बर 6 देखि चाहिँ हामीहरूको चाहिँ क्वेसन प्याटर्न चाहिँ ब्याङ्क लोनतिर जान्छ। र क्वेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले ब्याङ्क लोनको कुराहरू चाहिँ अलिकति फर्मुला रिकल गरौँ, त्यसपछि चाहिँ हामी न्युमेरिकलमा अगाडि बढ्छौँ है त। अब यो च्याप्टर 4 छ हामीहरूको, यहाँ देखिन्छ च्याप्टर 4 छ सोर्सेस अफ फन्ड अन्तर्गत। सुरुमा थोरै फर्मुला रिकल गरौँ र यो सुरुमा म लेखाइदिन्छु, त्यसपछि एक्सप्लेन गर्छु है त। अलिकति समय बचाउने कोसिस गरौँ। सुरुमा टाइप्स अफ लोन हेरौँ। हामीसँग लोनको टाइप्स को बारेमा स्टडी गर्नु पर्दाखेरि 6वटा लोनको टाइप्स चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ 5 टाइप्स छ। एउटा चाहिँ इफेक्टिभ एनुअल रेट हो है, एनुअलाइज गर्न खोजेको मात्रै हो। 5 टाइप्स अफ लोनको बारेमा थाहा हुनु पर्यो। सुरुमा चाहिँ हामीहरूको simple interest loan, simple interest जुन हामीले भन्छौँ नि त्यही नै हो सिम्पल इन्ट्रेस्ट। यसको फर्मुला हुन्छ annual interest divided by loan amount गर्छौँ र हाम्रो एन्सर केमा आउँछ त्यसलाई भन्छौँ हामीले आईले इन्डिकेट गर्छौँ होइन, कति पर्सेन्ट आउँछ भन्न खोजेको, जस्तै 10% आउला, 12% आउला, त्यसलाई आईले इन्डिकेट गर्छौँ। त्यस्तै अर्को छ हामीहरूको चाहिँ simple interest loan with compensation balance, simple interest loan with compensating balance भनेर आउँछ। यदि क्वेसनमा हामीलाई कम्पेन्सेटिङ ब्यालेन्स दिएको छ भनेपछि चाहिँ सिम्पल इन्ट्रेस्टमा चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स चाहिँ हामीले के गरिदिने, घटाइदिने हो। लोनबाट कम्पेन्सेसन ब्यालेन्स चाहिँ हामीले घटाइदिने हो, त्यो पैसा त्यहीँ बस्छ, ब्याङ्कमै बस्छ। भनेपछि annual interest divided by loan minus CB गर्छौँ, I by 1 minus CB पनि गर्न सक्छौँ है त। अर्को छ हामीहरूको डिस्काउन्ट इन्ट्रेस्ट लोन छ। यो भनेको चाहिँ एडभान्समा चाहिँ हामीहरू के गर्नुपर्छ, ब्याज तिर्नुपर्छ। जस्तै आज हामी लोन लिन गयौँ भनेपछि आजकै मितिमा हामीले के गर्नुपर्ने हुन्छ, ब्याज बुझाउनु पर्ने हुन्छ। स्टार्टिङदेखि नै ब्याज बुझाउनु पर्ने हुन्छ। सिम्पल इन्ट्रेस्टमा के हुन्थ्यो, अन्तिममा गएर बुझाउँथ्यो भनेपछि यसमा त स्टार्टिङमै भनिसकेपछि त्यसलाई भन्छौँ हामीले डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको interest divided by 1 minus interest गर्छौँ अथवा I by 1 minus I गरेर निकाल्न सक्छौँ। अर्को छ discount interest loan with compensation balance. अब 3मा चाहिँ कम्पेन्सेसन ब्यालेन्स जोडिदिने हो भनेपछि चाहिँ हाम्रो आउँछ discount interest loan with compensating balance. Formula हो interest by loan minus interest minus CB गर्छौँ, I by 1 minus I minus CB गर्न सक्छौँ। अर्को छ instalment loan add on interest भनेर दिन्छ हामीलाई, इएमआई भनेर पनि हामीले सुनिरहेको हुन्छौँ। इएमआई जस्ता कुराहरू, मन्थली पेमेन्ट जस्ता कुराहरू, मन्थली पेमेन्ट जस्तो कुराहरू आयो भनेपछि चाहिँ त्यो हाम्रो इन्स्टलमेन्ट लोन हो अथवा एड अन लोन हो। क्वेसनले भनिदिएकै हुन्छ। Interest divided by average loan use गरेर निकाल्न सक्छौँ र यसलाई चाहिँ हामीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, इफेक्टिभ एनुअल रेट निकाल्नुपर्ने हुनसक्छ। 1 नम्बरको पनि निकाल्नुपर्ने हुनसक्छ, 2 नम्बरको पनि निकाल्नुपर्ने हुनसक्छ, 3 4 5 जसको पनि इफेक्टिभ एनुअल रेट निकाल्न खोज्छौँ हामीहरूले। त्यसको फर्मुला हुन्छ 1 plus annual percentage cost divide by N minus N minus 1 गर्छौँ, वेयर एन बराबर हुन्छ नम्बर अफ कम्पाउन्डिङ। जस्तै यो हामीलाई क्वेसन 3 महिनाको लागि दिएको छ, 3 मन्थको लागि दिएको छ भने एक वर्षमा कति 3 मन्थ हुन्छ, 12/3 गरेर 4 निकाल्छौँ। यो 4 बराबर के हो, यो भनेको के हो चाहिँ एन हो है त, यो भनेको चाहिँ एन हो। यसलाई एनुअल बनाउने कोसिस गर्छौँ। यो हेर्दाखेरि सिम्पल फर्मुला देखिन्छ, यसको कन्सेप्ट भिडियोमा गएर पनि हेर्नु होला। कन्सेप्ट भिडियोमा मैले एकदम डिटेलली किन कति बेला कसरी आउँछ भनेर मैले तपाईँहरूलाई सिकाएको छु। यो त जस्ट मैले तपाईँहरूलाई चाहिँ फर्मुला रिकल मात्रै गराएको हो, यसमा चाहिँ मैले यति डिटेलली भनेको छैन, जस्ट तपाईँहरूले चाहिँ हिसाब गर्दाखेरि चाहिँ फर्मुला आउनुपर्छ भन्ने मात्रै हो। यो कस्तो अवस्थामा युज गर्ने, के के भनेपछि युज गर्ने जस्ता कुराहरू एकदम डिटेलली चाहिँ सर्ट टर्म, हामीहरूको सर्ट टर्म फाइनेन्सिङ अन्तर्गत चाहिँ मैले ट्रेड क्रेडिट र हाम्रो ब्याङ्क लोन दुईवटा एकदम इम्पोर्टेन्ट पार्ट छ, यसको एकदम डिटेल भिडियो पनि बनाएको छु, त्यो पनि हेर्नु होला है त। यो चाहिँ मैले जस्ट तपाईँहरूलाई चाहिँ फर्मुला रिकल मात्रै गराएको। अब म जान्छु क्वेसनतिर जान्छु। क्वेसन नम्बर 6 देखि हाम्रो चाहिँ क्वेसन नम्बर 6 देखि चाहिँ स्टार्ट छ र क्वेसन नम्बर 6 हेरौँ है त। Question number 6, question number 7 हेरौँ। BBN Network Private Limited is considering to borrow 3,50,000 from Nepal Bank Limited. अब बरो भन्ने बित्तिकै यो लोन भयो है त। सोलुसन here given है, here given कति छ लोन एमाउन्ट, लोन एमाउन्ट बराबर छ हामीहरूको रुपिस 3,50,000 from Nepal Bank Limited for 1 year time, 1 इयरको लागि रहेछ। To satisfy its working financing requirement. Upon the negotiation with the bank, it has agreed to offer the loan at 12%. Interest कति छ हामीहरूको? इन्ट्रेस्ट छ 12% छ है। 12% interest payable in advance, in advance, in advance. हेर्नुहोस् है, स्टार्टिङमा के गर्नुपर्छ, ब्याज बुझाउनुपर्छ भनेको। There is no compensation balance, compensation balance छैन।
Calculate the annual percentage cost. अब सुरुमा चाहिँ इन्ट्रेस्ट कति आउँछ निकालौँ। इन्ट्रेस्ट बराबर के आउँछ त? 12% इन्टु लोन एमाउन्ट हुन्छ, डाइरेक्ट लेखिदिएँ मैले अहिले चाहिँ। 0.12 इन्टु 1350000 भनेको कति आउँछ? रुपिस 42,000 आउँछ। ओके, 42,000 आउँदो रहेछ। अब हामीलाई एनुअल पर्सेन्टेज कस्ट निकाल्नु छ। Annual percentage cost of the loan, annual percentage cost of the loan यो बराबर हुन्छ हाम्रो के हुन्छ त? इन्ट्रेस्ट, एनुअल इन्ट्रेस्ट अथवा interest divided by loan amount minus interest. यसलाई चाहिँ अझ राम्रो भाषामा, सभ्य भाषामा भन्नुपर्दा डिस्काउन्टेड इन्ट्रेस्ट। डिस्काउन्टेड इन्ट्रेस्ट के हो यो भनेको? यदि हामीहरूले चाहिँ लोन लिन जाँदाखेरि स्टार्टिङमै एडभान्समै ब्याज बुझाउँछौँ भनेपछि त्यसलाई भन्छौँ हामीहरूले डिस्काउन्टेड इन्ट्रेस्ट। इन्ट्रेस्ट कति छ हामीहरूको? 42,000। लोन छ हामीहरूको 3,50,000 माइनस 42,000। हेर्नुहोस् त, ब्याज लिन गएको 3,50,000, 1 2 3 माइनस 42,000 त सुरुमै के गर्नु पर्यो? ब्याज बुझाउनु पर्यो भनेपछि चाहिँ स्टार्टिङमै ब्याज बुझाउनु पर्यो भनेपछि चाहिँ 3,50,000 लोन लिन गएको हो, ब्याज चाहिँ के गर्नु पर्यो? अन्तिममा होइन के, सुरुमै बुझाउनु पर्यो भनेपछि हाम्रो हातमा कति पैसा आयो त? 3,08,000 मात्रै आयो। कति आयो त? 3,08,000 मात्रै पैसा आयो। त्यसैले गर्दाखेरि चाहिँ अब हाम्रो यो कस्ट त बढेर जान्छ भनेपछि 0.1363 छ, यसलाई 64 बनाइदिन्छु और 13.64% भनिरहेको थियो हामीलाई 12% ब्याज लाग्छ भनिरहेको थियो। एक्चुअलमा त कति लाग्दो रहेछ? 13.64 पो लाग्दो रहेछ। किन बढी आयो? किनभने चाहिँ ब्याज हामीले अन्तिममा बुझाउनु पर्ने ब्याज सुरुमै बुझायौँ त्यसैले। ल, यो थियो क्वेसन नम्बर 7। अब म जान्छु क्वेसन नम्बर 8तिर। क्वेसन नम्बर 8तिर है त। क्वेसन नम्बर 8 हेरौँ। A company is complementing to negotiate for 1 year bank loan. एक वर्ष ब्याङ्क लोन लिने कोसिस गरिरहेको छ र bank has offer the following alternatives भनेर दिएको छ हामीहरूलाई। सुरुको अल्टरनेटिभ्समा त मैले लेखेको छु र सुरुको अल्टरनेटिभ्समा के भन्छ भन्दाखेरि चाहिँ अब 8% simple interest loan with 12% compensating balance भनेर। 8% चाहिँ के छ हामीहरूको इन्ट्रेस्ट, 8% चाहिँ के छ हामीहरूको इन्ट्रेस्ट लोन छ विथ 12% कम्पेन्सेटिङ ब्यालेन्स छ भनेपछि चाहिँ हाम्रो एनुअल पर्सेन्टेज कस्ट निकाल्छौँ। एनुअल पर्सेन्टेज कस्ट बराबर मैले के भनेको थिएँ तपाईँहरूलाई चाहिँ यो पर्सेन्टेजमा लेख्न सकिन्छ है, एन पर्सेन्टेज डिभाइडेड बाई, अब पर्सेन्टमा लेख्ने भने चाहिँ यसलाई 1 माइनस के गर्नुपर्छ सिबी पर्सेन्टेज अथवा पर्सेन्टेज नलेखे हुन्छ है, अहिले बुझ्नको लागि मात्रै यसरी निकाल्न सक्छौँ। यो छ हामीहरूको 0.08 divided by 1 minus 0.12, 0.08 divided by 1 minus 0.12 गरौँ, यो आउँछ, देखिन्छ नि, आउँछ 0.0909 आउँछ। यसलाई अर कति लेख्न सक्छौँ हामीहरूले इन्टु 100 गरेर 9.09 है त, 9.09% गर्न सक्छौँ। त्यस्तै गरेर बीमा सेकेन्ड अल्टरनेटिभ हामीलाई दिएको छ a 6% discount interest loan with 10% compensating balance. Okay, second alternative रहेछ हामीहरूको a 6% discount interest loan with 10% compensating balance. अब डिस्काउन्ट इन्ट्रेस्ट लोन भनेको के हो भन्दाखेरि चाहिँ स्टार्टिङमै के गर्नु पर्यो, एडभान्समा के गर्नुपर्ने छ त हामीहरूले चाहिँ आफ्नो ब्याज पनि बुझाउनु पर्ने रहेछ, विथ कम्पेन्सेटिङ ब्यालेन्स केही पैसा त्यहाँ छोड्नु पनि पर्ने रहेछ है त। एनुअल कस्ट बराबर के हुन्छ interest by 1 minus interest minus CB अथवा I by 1 minus I minus CB गरौँ, सिबी गरौँ। कति छ त डिस्काउन्ट भनेको 0.06 divided by 1 minus 0.06 minus 0.10। यो भनेको कति आउँछ निकाल्नुहोस्, 0.06 by 1 minus 0.06 minus 0.10 गर्दाखेरि 0.84 आउँछ। 0.06 by answer into 100 गर्दाखेरि आउँछ 7.14। कति आउँदो रहेछ त यहाँनिर लेख्न पाउँछ 7.14%। 6को ठाउँमा कति आयो त? अब 6 भनिरहेको छ डिस्काउन्ट इन्ट्रेस्ट लोन, 6 भनेको कति रहेछ त 7.14। हाम्रो अलिकति कस्ट बढी लागिरहेको छ, देखिँदाखेरि एउटा कस्ट देखिन्छ 6% देखिरहेको छ, कहीँ 8% देखिरहेको छ, तर एक्चुअलमा हामीलाई कति कस्ट लागिरहेको छ त 8 भनेको ठाउँमा 9.9 9.099 लागिरहेको छ, 6 भनेको ठाउँमा 7.14 लागिरहेको छ।
है त। अलिकति तल गर्छु मैले, किन एउटा कम्पेरिटिभ पनि गर्न बाँकी छ। ओके, यति नै रहेछ। यही नै therefore the required annual percentage cost are 9.09% and 7.14% respectively है त। यसरी चाहिँ हामीले एन्सर लेख्न सक्छौँ क्वेसन नम्बर 8। अब म जान्छु क्वेसन नम्बर 9 तिर। ओके, क्वेसन नम्बर 9 हेरौँ। Consider the following alternatives for short term bank arrangement for 1 year भनिरहेको छ। अल्टरनेटिभ्सहरू धेरै छन्, त्यसमध्ये एउटा मैले अल्टरनेटिभ लेखेको छु। 12% simple interest loan, 12% simple interest loan with 10% compensation balance भनिरहेको छ। अब हाम्रो यहाँ एनुअल पर्सेन्टेज कस्ट बराबर के आउँछ त? I by 1 minus CB गर्न सक्छौँ। यो भनेको चाहिँ 0.12 divided by 1 minus 0.10 गरौँ। 0.12 divided by 1 minus 0.10 गरौँ, which is कति आउँछ त? 13.33% आयो। हेर्दाखेरि सिम्पल इन्ट्रेस्ट 12% भए तापनि ड्यु टु कम्पेन्सेसन ब्यालेन्स होइन, हामीले चाहिँ ब्याङ्कमा राख्नुपर्ने 10% ब्याङ्कमा छुट्याएर राख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो पैसा हामीले निकाल्न पाउँदैनौँ। त्यसैले गर्दाखेरि चाहिँ एक्चुअलमा हाम्रो कस्ट चाहिँ कति लागेको रहेछ? 12% होइन रहेछ, कति रहेछ त? 13.33 रहेछ। त्यस्तै गरेर बीमा जाउँ। Cost of 10% discount interest loan, cost of 10% discount interest loan with no compensating balance भनेर सोध्छ बीमा है। अब यो एनुअल पर्सेन्टेज कस्ट बराबर के हुन्छ त? I by 1 minus CB गर्नु पर्यो। 0.10 by 1 minus 0 गर्दाखेरि चाहिँ 0.10 or 10% जस्ताको त्यस्तै आउने रहेछ। ल, गरेर चाहिँ देखाइदिनुपर्छ, यिनी अलिकति मेट्नुपर्ने भयो है। अब यो एनुअल पर्सेन्टेज कस्ट बराबर के छ त? Cost of 10% discount interest भनिरहेको छ। डिस्काउन्ट इन्ट्रेस्ट भन्ने बित्तिकै I by 1 minus I त गर्छौँ हामीहरूले डिस्काउन्ट भन्ने बित्तिकै, विथ नो कम्पन्सेसन ब्यालेन्स भनेको छ, सिबी पनि राखिदिउँ। 0.10 divided by 1 minus 0.10 minus 0, compensation balance भएको भए त्यस्तै 10% जस्तो भएको भए यहाँ पनि राख्नु पर्थ्यो, तर नो भनेपछि 0 राख्यौँ हामीहरूले। यो कति आउँछ? 0.10 divided by 1 minus 0.10 गर्नुहोस्, यो आउँछ 11.11% आउँछ। त्यस्तै गरेर सीमा हेरौँ, देखिन्छ नि? ल, सीमा हेरौँ। A 7% add on interest loan, a 7% add on interest loan to be paid in equally monthly installment, monthly installment है त। A 7% add on interest, a 7% add on interest loan to be paid equally monthly installment भनिरहेको छ। यो हाम्रो एड अन वाला क्वेसन भइहाल्यो सिधै होइन। अब यसको फर्मुला हुन्छ हाम्रो interest by average loan use भनेर छ। जेनरली चाहिँ हामीलाई यो क्यालकुलेसन गर्दाखेरि चाहिँ लोन एमाउन्ट पनि आवश्यकता पर्छ। एभरेज लोनको लागि चाहिँ लोनलाई चाहिँ हामीले डिभाइड बाई 2 गर्नुपर्ने हुन्छ। अब यहाँ त्यो एमाउन्ट त दिएको छैन, त्यसैले के गर्छौँ भन्दाखेरि चाहिँ हामीहरूले एनुअल पर्सेन्टेज कस्ट बराबर इन्ट्रेस्ट पर्सेन्टेज डिभाइडेड बाई के गर्छौँ त 0.5, आधा गर्ने भनेको चाहिँ के भन्दाखेरि 1/2 गर्न खोजेको हो हामीहरूले। यसलाई चाहिँ हामीले के गर्छौँ त 0.50 गर्छौँ। इन्ट्रेस्ट चाहिँ हामीहरूको 7% भनेको 0.07 by 0.50 गर्छौँ, which is ठ्याक्कै यसको डबल हुन्छ है त। जहिले पनि विचार गर्नु होला, जति छ हामीहरूको एड अन इन्ट्रेस्ट 7% छ भनेपछि इक्वल्ली गर्दाखेरि कति आउँछ? ठ्याक्कै डबल आउँछ, 14% आउँछ। के गर्ने त? I by 0.50 गर्ने। लोन एमाउन्ट दिएको छ भने चाहिँ लोन एमाउन्ट दिएको हुनुपर्छ है। यसमा क्यालकुलेसन गर्दाखेरि जेनरली चाहिँ हामीले लोन एमाउन्ट दिएको हुन्छ। Loan by interest by average loan गर्छौँ, एभरेज लोन गर्छौँ। यहाँ लोन दिएको छैन, त्यसलाई हामीले के मान्यौँ? 1 रुपियाँ मान्यौँ। लोन 1 रुपियाँ हुँदाखेरि चाहिँ के हुन्छ, यसको आधा गर्दाखेरि चाहिँ, यसको एभरेज गर्दाखेरि 1 प्लस 0 गर्दाखेरि 2 गर्दाखेरि 0.50 आउँछ। त्यसैले चाहिँ 0.50 राखेको है त। अलिकति देखेन छ। जहिले पनि इन्ट्रेस्ट बाई एभरेज लोन हो। अब यहाँ लोन दिएको छैन, त्यसैले मैले लोनलाई 1 रुपियाँ माने भनेपछि चाहिँ यसको एभरेज गर्दाखेरि कति आउँछ? 0.50 आउँछ। त्यसैले चाहिँ 0.50 फर्मुलामा लेखेको मैले I by 0.50 गरेको। जहिले पनि ठ्याक्कै के हुन्छ, डबल हुन्छ भन्ने पनि बुझ्नु पर्यो। अब योमा चाहिँ least costly source of financing सोधिरहेको छ। सबैभन्दा सस्तो कुन पर्यो त हामीहरूलाई? यहाँ 13.33 पर्यो, यहाँ 11.11 पर्यो, यहाँ 14 पर्यो भनेपछि अभियसली हामीहरूलाई चाहिँ बी नम्बर अप्सन चाहिँ हामीहरूलाई चाहिँ least costly source of financing भन्न सक्छौँ। Least costly source of fund भन्न सक्छौँ हामीहरूले, सोधेको छ है त। Least costly source of fund.
Question number 9। Question number 10 हेरौँ, क्वेसन नम्बर 10 हेरौँ है। Okay, question number 10। Vishal Bazaar Company is negotiating with Everest Bank for rupees 5 lakh 1 year loan है। Everest Bank has offered the following three alternatives, जसमध्ये पहिलो अल्टरनेटिभ्स मैले यहाँ लेखेको छु। A 15% interest rate, no compensation balance and interest due at the year end भनिरहेको छ। भनेपछि एनुअल पर्सेन्टेज कस्ट बराबर के होला? I by 1 minus interest due है त, 1 minus I minus CB। I बराबर कति छ हाम्रो? 0.15 divided by with no भनेको छ भनेपछि 0, यो पनि 0 बराबर 0.15 ओर 15%। किन दियो त? कहिले झुक्काउनलाई दियो हामीहरूलाई। नभनेको नो भने नो कम्पेन्सेसन ब्यालेन्स र इन्ट्रेस्ट ड्यू भनेको एडभान्समा तिर्नु पर्दैन भन्न खोजेको, कम्पेन्सेसन ब्यालेन्समा तिर्नु पर्दैन भनेको। यो त के रहेछ? सिम्पल वाला क्वेसन रहेछ। त्यस्तै गरेर बीमा गएँ म, बीमा गएँ। A 13% of interest rate, a 20% of compensating balance and interest due at the end of the year. 13% interest rate ठिक छ, 20% compensation balance ठिक छ, and interest due at the end of the year भन्ने सोधिरहेको छ। एनुअल पर्सेन्टेज कस्ट बराबर I by 1 minus I minus CB। कि सबै कुरा दिएको छ, मैले लेखिदिएको छु है। यो भनेको 0.13 1 minus I, interest due at the year end भनेको इन्ट्रेस्ट हामीले कहिले तिर्छौँ त? वर्षको अन्तिममा तिर्छौँ भनेपछि त यो पनि के, यो बराबर भनेको के भयो त? हाम्रो स्टार्टिङमा तिर्नु परेन भनेपछि आई बराबर यहाँ के हुन्छ? 0 हुने भयो। किन यहाँ आई बराबर एडभान्स, यो त डिस्काउन्टेड इन्ट्रेस्ट मात्र, यो भनेको त डिस्काउन्टेड इन्ट्रेस्ट हो नि, स्टार्टिङमा तिरेपछि मात्रै लेख्ने हो नि त यहाँ बिचमा होइन। यो त के छ? इयर इन्डमा तिर्छ भनेर हामीलाई झुक्काइरहेको छ, इन्ट्रेस्ट ड्यू भनिरहेको छ, एट the year and भनिरहेको छ। एडभान्स भएको बेला मात्रै हामीले तल के लेख्छौँ? आई लेख्छौँ। सर त्यसो माथि पनि त आयो, यो त हाम्रो इन्ट्रेस्ट हो बाबा, तर इन्ट्रेस्ट रेट हो, इन्ट्रेस्ट रेट राख्यौँ हामीहरूले। स्टार्टिङमै हामीले इन्ट्रेस्ट पे गर्छौँ भनेपछि मात्रै यहाँ तल चाहिँ हामीले आई राख्न मिल्छ, छैन भनेपछि आई बराबर 0 राख्नुपर्ने हुन्छ। Compensation balance 0.20। Question word play हो है त यो। अब यो बराबर हुन्छ हामीहरूको 0.13 डिभाइड बाई 0.80 हुन्छ, यो बराबर हुन्छ 16.25%। त्यस्तै गरेर सीमा गएँ म, सीमा गएँ, and 11% interest rate, 11% interest rate, 15% of compensating balance and discounted and the loan discounted and the loan discounted। हेर्नुहोस् है, यो बराबर हुन्छ हामीहरूको annual percentage cost, annual percentage cost बराबर I by 1 minus I minus CB गर्छु, किनकि सबै दिएको छ। 11% इन्ट्रेस्ट रेट भनेको 0.11 भइहाल्यो। 1 माइनस I हेर्नुहोस् त, आई के छ? डिस्काउन्टेड लोन छ भनेको, डिस्काउन्टेड लोन भनेको के हो? डिस्काउन्टेड लोन भनेको के हो? डिस्काउन्टेड लोन भनेको चाहिँ स्टार्टिङमै हामीले के गरिरहेछौँ? पेमेन्ट गरिरहेछौँ, इन्ट्रेस्टको पेमेन्ट गरिरहेको छौँ। अनलेस यहाँ त अन्तिममा हेर्नुहोस् त, एक वर्षको लागि लोन लियौँ हामीहरूले, एक वर्षको लागि लोन लियौँ 0देखि 1, स्टार्टिङमै ब्याज बुझाउँछौँ भनेपछि बल्ल हामी यहाँ लेख्ने हो। यहाँ के गरिरहेको? डिस्काउन्टेड लोन भनेको स्टार्टिङमै ब्याज बुझायो भन्ने खोजेको हो के। ब्याज बराबर कति छ? 0.11 नै हुन्छ, सेम नै हुन्छ। र compensation balance 0.15, 0.11 divided by यो कति आउँछ निकाल्नुहोस्, 1 minus 0.11 minus 0.15 गर्दाखेरि 0.74 आउँछ, which is 0.11 0.11 divide by answer into 100, 14.87% आउँछ। बुझिन्छ? 14.87% आउँछ। यो क्वेसनले चाहिँ हामीलाई अलिकति भए पनि एकदमै डिटेल इन्साइट चाहिँ सर नसार्नु होला, चाहिँ यस्तो हेर्नु होला, क्वेसनमा चाहिँ ल्याङ्ग्वेजलाई चाहिँ बुझ्ने कोसिस गर्नु होला। साह्रो ठुलो कुरा भएन। यहाँ लेखेको कम्पन्सेसन ब्यालेन्स हेर्नुहोस् न, विथ नो कम्पन्सेसन ब्यालेन्स भनेर झुकाइरहेछ एन्ड ड्यु डेट भनिरहेछ। यहाँ with compensation balance and interest due at the year end भनिरहेछ, इयर इन्ड भनेपछि पनि हुँदैन भन्ने थपाउनु पर्यो। र डिस्काउन्टेड लोन भनिरहेछ, डिस्काउन्टेड इन्ट्रेस्ट फ्रम डिस्काउन्टेड लोन भनिरहेको छ भनेपछि ब्याज सुरुमा बुझाएको रहेछ भन्ने बुझ। यो ल्याङ्ग्वेजलाई पनि बुझ्ने कोसिस गर्नु होला। सर सारिदिने होइन, फर्मेटको बेसिसमा सारिदिने होइन। यहाँ वर्ड प्ले गरेर झुकाउन सक्छ, वर्ड प्रब्लम झुकाउन सक्छ। त्यसैले क्वेसनलाई राम्रोसँग पढेर ए यो भनेको यो हो भनेर थपाएर मात्रै प्र्याक्टिस गर्नु होला। र least costly source of financing अथवा सोर्स अफ फन्ड पनि सोधेको छ। यहाँ मलाई 15% ब्याज लागिरहेको छ, यहाँ 16.25, यहाँ 14.87 लागिरहेको छ भनेपछि least costly source of financing भनेको चाहिँ यो रहेछ, ए नम्बर रहेछ। लिस्ट कस्टली सोर्स भनेको सबैभन्दा कम पैसा लाग्ने र ब्याज हामीलाई सबैभन्दा कम लाग्ने भनेको चाहिँ यही सिम्पल इन्ट्रेस्ट नै रहेछ, which is 15%। यो थियो क्वेसन नम्बर 10 है त। के क्वेसन नम्बर 11 हेरौँ है। क्वेसन नम्बर 11 मा Mister Amatya, the owner of Amatya Enterprises, is negotiating with Kumari Bank for rupees 50,000 1 year loan. 50,000 चाहिँ लोनको लागि चाहिँ अमात्य ग्रुपको ओनर, अमात्य एन्टरप्राइजेसको ओनर मिस्टर अमात्यले चाहिँ नेगोसिएट गर्दै हुनुहुन्छ। Kumari Bank has offered Mister Amatya the following alternatives. अब विभिन्न अप्सनहरू दिएको छ, कुन अप्सन चाहिँ हाम्रो लागि चाहिँ least effective annual interest rate अथवा कुन चाहिँ सबैभन्दा सस्तो रहेछ भनेर चाहिँ हामीलाई अप्सन दिन्छ। अप्सनको पहिलो अप्सन चाहिँ अप्सन मात्रै लेखेको छु मैले, अरू अप्सन लेखेको छैन। अहिले हिसाब गर्दै मैले चाहिँ देखाउँछु तपाईँहरूलाई चाहिँ। अब यहाँ के भन्छ भन्दा 12% annual rate of return on simple interest loan with no compensation balance required and interest due at the end of year. अब यहाँ चाहिँ के छ हामीहरूको चाहिँ इन्ट्रेस्ट बराबर कति छ त? इन्ट्रेस्ट बराबर 12% छ र हामीहरूलाई कम्पेन्सेसन ब्यालेन्स सर्टकटमा लेखेको छैन र interest due at the end of the year भनेपछि स्टार्टिङमा तिर्ने भएको भए पो प्रब्लम हुन्थ्यो। अब हामीहरूलाई चाहिँ यसको चाहिँ एनुअल पर्सेन्टेज कस्ट है त, एनुअल पर्सेन्टेज कस्ट सर्टकटमा लेखेँ, एनुअल पर्सेन्टेज कस्ट लेखेँ। यो बराबर के हुन्छ हामीहरूको, के हुन्छ त, के भनेको थियो हामीहरूले इन्ट्रेस्ट है त, interest divided by 1 minus CB minus interest गर्छौँ। फर्मुला त यो हो, अथवा इन्ट्रेस्ट भनेको हामीहरूको इन्ट्रेस्ट भनेपछि यो इन्ट्रेस्ट बराबर कति छ 0.12 छ डिभाइडेड बाई 1 माइनस सिबी छैन 0 र इन्ट्रेस्ट पनि के छ त वर्षको अन्तिममा तिर्ने भएपछि 0 हुन्छ, स्टार्टिङमा तिर्ने भएको भए 0.12 हुन्थ्यो। 0.12 कति लेख्छौँ, जब हामीले के गर्छौँ एडभान्समा चाहिँ इन्ट्रेस्ट तिर्छौँ त्यति बेला मात्रै आउँछ यो चाहिँ। तर यहाँ त के भनिरहेको छ इयर इन्डमा तिर्छौँ भनेपछि हामीहरूको यो पनि 0 हुने भयो, अर्थात् 0.12 बाई 1 बराबर 0.12 और यो भनेको 12% नै आउने भयो। क्वेसन चाहिँ एकदम लामो जस्तो गरेर दिएको छ, क्वेसन चाहिँ एकदम लामो जस्तो गरेर दिएको छ, तर कम्पेन्सेसन ब्यालेन्स र हामीलाई इन्ट्रेस्ट एडभान्स इन्ट्रेस्ट हो कि भन्ने जस्तो गरेर दिएको छ, तर यो दुइटै के छ 0 0 छ। किन भनेपछि कम्पेन्सेसन ब्यालेन्स छैन भन्छ र इन्ट्रेस्ट चाहिँ एडभान्समा नतिरेर के तिर्छ अन्तिममा तिर्छ भनेपछि त यो दुइटै 0 हुने भयो। त्यस्तै गरेर म बीमा जान्छु, अब बी देखिन्छ यहाँ, बीमा जान्छु है त। 9% annual interest rate on simple interest loan with a 20% compensation balance required and interest again due at the end of year भनेर क्वेसन सोध्छ है त। यो चाहिँ क्वेसन भयो। अब यसमा पनि हामीले एनुअल पर्सेन्टेज कस्ट नै निकाल्ने हो, एनुअल पर्सेन्टेज कस्ट नै निकाल्ने हो र यो बराबर हुन्छ I by 1 minus CB minus I हो। आई भनेको कति छ हामीहरूको 0.099% divided by 1 minus CB कति छ 0.20 माइनस, अब 0.09 हुन्थ्यो यदि हामीले एडभान्समा चाहिँ के गर्थ्यौँ, एडभान्समा चाहिँ के गर्छौँ त, यदि ब्याज बुझाएको भए चाहिँ हाम्रो यो आउँथ्यो, तर यो चाहिँ हामीले कहिले बुझाएको छौँ ब्याज अन्तिममा बुझाएको छौँ भने चाहिँ पर्दैन, अन्तिममा पुरा बुझाएको छौँ भने चाहिँ एडभान्सको लागि मात्रै, एडभान्समा त 0 छ। यो तलको आई चाहिँ के हो के भन्ने बुझ्नुहोस् भन्दाखेरि चाहिँ हामीले चाहिँ एडभान्समा ब्याज बुझाएको छौँ भन्ने बुझ्नु होला। यदि एडभान्समा ब्याज बुझाएको छैनौँ भनेपछि यो कति हुन्छ 0 नै हुन्छ, भनेपछि ब्याज 0 होइन, एडभान्समा यो तलको चाहिँ जहिले पनि डिस्काउन्टेड इन्ट्रेस्ट मात्रै राख्छौँ है त हामीहरूले। यो भनेको 0.80 पोइन्ट एकछिन है त, 0.009 डिभाइड बाई 0.80 गर्नुहोस् यो, अनि इन्टु 100 पनि गर्नु होला है त पर्सेन्टेजमा लिन। यो बराबर आउँछ 11.25%। यहाँ हामीलाई ब्याज चाहिँ 9% भनिरहेको थियो, तर due to compensation balance 20% राख्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ हाम्रो एक्चुअल ब्याज चाहिँ कति आउँदो रहेछ त 11.25 आउँदो रहेछ। देख्दाखेरि 9, तर एक्चुअलमा तिर्नुपर्ने कति 11.25 तिर्नु पर्दो रहेछ। ल मैले ए र बीको एन्सर चाहिँ यहाँ साइडमा लेखिदिन्छु किनभने हामीलाई एन्सर दिनुपर्ने छ। ए को एन्सर छ हामीहरूको 12%, बीको एन्सर छ हामीहरूको 11.25 छ है त। त्यस्तै गरेर अब म यो मेटिदिन्छु किनभने चाहिँ हामीलाई चाहिँदैन। अब सीमा गएँ म, सी नम्बरको क्वेसन हेरौँ है त। सीमा के सोध्छ, यसको अल्टरनेटिभ सीमा के सोध्छ भन्दाखेरि चाहिँ a 9% annual rate on the discounted loan. Discounted loan भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ब्याज हामीले सुरुमै बुझाएको छौँ, लोन लिँदाखेरि नै के गरिरहेको छौँ ब्याज बुझाएको छौँ, एन्ड नो कम्पन्सेसन ब्यालेन्स र केही पैसा होल्ड गर्नुपर्ने थियो त्यो चाहिँ होल्ड गर्नु पर्दैन भन्छ। भनेपछि एनुअल पर्सेन्टेज कस्ट बराबर के हुन्छ I by 1 minus CB minus I गर्न सक्छौँ। आई भनेको 0.09 minus 1 minus compensation balance छैन 0 र डिस्काउन्टेड छ भनेपछि चाहिँ डिस्काउन्टेड छ भनेपछि मात्र राख्ने भनेको छु। यदि चाहिँ हामीले चाहिँ ब्याज चाहिँ सुरुमै बुझाएको छौँ भने मात्र राख्ने, पछि बुझाएको छौँ भने जिरो हुन्छ है त। फेरि क्यालकुलेसन गरौँ, 0.09 minus 1 minus 0.09 गर्दाखेरि 0.91 आउँछ। यो बराबर हुन्छ 0.09 minus answer into 100 गर्नुहोस्, 9.89% आउँछ है। थर्डको एन्सर कति आउँछ? 9.89% आउँछ। त्यसै गरेर डीमा हेरौँ। डीमा छ 8.75% annual rate on discounted loan with 15% compensation balance भनिरहेको छ। एनुअल पर्सेन्टेज कस्ट बराबर I by 1 minus CB minus I गर्न सक्छौँ। म्याक्सिमम हुने भनेको त यति मात्रै हो। अब छ यो हामीको 0.0875 whole divided by 1 minus कति छ कम्पन्सेसन ब्यालेन्स 0.15 minus 0.0875 गर्नु होला। 0.0875 बाई कति आउँछ? 1 minus 0.15 minus 0.0875 गर्दाखेरि 0.7625 आउँछ। 0.0875 डिभाइड बाई एन्सर गरौँ इन्टु 100 गरौँ है त। सुरुमा यो आउँछ 11.475% अथवा यसलाई चाहिँ 48 गराइदिन्छु, राउन्ड अप गरेर 48% गराइदिन्छु। अब एक अल्टरनेटिभ एबाट हामीलाई कस्ट लाग्छ 12%, अल्टरनेटिभ बीबाट लाग्छ हामीलाई 11.25 लाग्छ, अल्टरनेटिभ सीबाट लाग्छ 9.89 र अल्टरनेटिभ डीबाट 11.48 लाग्छ भनेपछि which is the least costly, which alternative has the least effective annual interest rate भनेर सोधिरहेको छ। भनेपछि सबैभन्दा कसमा चाहिँ ब्याज कम लाग्छ अथवा कस्ट कम लाग्छ भनिरहेको छ। अभियसली अप्सन सी, अप्सन सी होइन, अप्सन सी भन्न सक्छौँ हामीहरूले। के भन्न सक्छौँ? Option C has the, यहाँ लेखिदिउँ एन्सर, अप्सन सी अथवा अल्टरनेटिभ सी है त। Option C has the least costly annual interest rate होइन। So we can choose option C answer है त। आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, बुझिन्छ नि। कस्ट भन्ने कुरा जति कम भयो त्यति राम्रो मानिन्छ। कस्ट बढी भएको त कसलाई मनपर्छ र? कस्ट यसमा हामीलाई ब्याङ्कको कारोबार गर्दाखेरि चाहिँ कस्ट अप्सन सीमा देखिन्छ। एमा 12, बीमा 11.25 र सीमा 9.89 आउँछ भनेपछि अभियसली अप्सन सीलाई चुज गर्छौँ। अप्सन डी पनि हाम्रो 11.4548 छ। ल, यसरी चाहिँ क्वेसन नम्बर 11 चाहिँ हामीले सल्भ गर्न सक्यौँ। अब म क्वेसन नम्बर 12तिर लाग्छु। यो मेटेँ है। क्वेसन नम्बर 12 हेरौँ। सनराइज केमिकल कम्पनीको क्वेसन रहेछ। Sunrise Chemical Company wishes to borrow 1 lakh for 1 year. It must choose one of the following alternatives. जसमध्ये पहिलो अल्टरनेटिभ चाहिँ मैले क्वेसन दिएको छु यहाँ। 9% loan on the collect basis with the face value due at the end. अलिकति ल्याङ्ग्वेज चेन्ज भएको छ। यहाँ के भन्छ भन्दाखेरि चाहिँ 9% के छ, लोन छ, जसलाई चाहिँ कलेक्सनको बेसिसमा चाहिँ फेस भ्यालु के छ त, कलेक्सन बेसिसमा हामीले चाहिँ के गर्छौँ, 9% लोन दिन्छौँ र फेस भ्यालु कहिले हामीले ड्यु पे गर्छौँ त, due at the end, अन्तिममा गएर के गर्छौँ, पे गर्छौँ भन्छ है त, रिपेमेन्ट गर्छौँ भन्छ। भनिसकेपछि यहाँ एनुअल पर्सेन्टेज कस्ट बराबर interest by 1 minus CB minus I गर्न सक्छौँ। आई भनेको 0.09 divided by 1 minus, यो नगर्दा पनि हुन्छ, 1 I by 1 मात्रै गर्दा पनि हुन्छ। किन सिबी सिबी गरिराख्ने, कन्फ्युजन हुनसक्छ, सिबी लेख्नै पर्ने हो र भन्ने पनि लाग्न सक्छ तपाईँहरूलाई चाहिँ। त्यसैले I by 1 मात्रै गर्छौँ, किनभने कम्पन्सेसन ब्यालेन्स पनि दिएको छैन, सिबी दिएको छ छैन, आई दिएको छ। आई भनेको एडभान्स इन्ट्रेस्ट पेमेन्ट है त, अथवा डिस्काउन्ट पेमेन्ट, डिस्काउन्ट इन्ट्रेस्ट भएपछि मात्रै तल माथि चाहिँ लेख्नै पर्छ, तल चाहिँ माइनस I गर्दाखेरि चाहिँ यो भएपछि केसमा मात्रै हामीले लेख्ने हो भनेपछि केही छैन, केही छैन भनेपछि I by 1 गर्न सक्छौँ। फेरि सरले सबैमा गरिराख्नु भएको छ, माइनस I minus CB लेखिराख्नु भएको छ, के लेख्नै पर्ने हो र भन्ने छ र छैन, देख्नुहुन्न भनेपछि नलेख्दा पनि भयो। 0.09 बाई 1 गर्दाखेरि कति आउँछ त, यो 9% आउँछ। त्यसै गरेर सेकेन्ड अल्टरनेटिभतिर जान्छु म। 8.4% loan on discount basis है त, discount basis with the face value due at the end भन्छ। के भनेको होला यो? 8.4% चाहिँ लोन छ हामीहरूको, जसलाई चाहिँ डिस्काउन्ट बेसिसमा तिर्छौँ भनेको इन्ट्रेस्ट चाहिँ के कसरी तिरिन्छ त, इन्ट्रेस्ट चाहिँ एडभान्समा तिरिन्छ, तर यसको फेस भ्यालु भनेको चाहिँ लोन एमाउन्ट चाहिँ इन्डमा तिरिन्छ। यसले के अर्थ राख्छ, के अर्थ राख्छ, राख्छ नि होइन। फर्मुला कस्तो बन्छ होला हामीहरूको एनुअल पर्सेन्टेज कस्टको? एनुअल पर्सेन्टेज कस्ट बराबर I by 1 minus I हुन्छ। माथि थिएन सर, माथि तल किन? किनभने चाहिँ इन्ट्रेस्ट चाहिँ कसरी तिरेका छौँ हामीहरूले, फेस भ्यालुसँग मतलब भएन अथवा रिपेमेन्ट गर्ने लोनसँग मतलब भएन हामीहरूलाई। हामीहरूलाई त केसँग मतलब छ त? इन्ट्रेस्ट चाहिँ अन्तिममा तिर्छौँ कि अगाडि तिर्छौँ भन्ने भइरहेको छ। अगाडि तिर्छौँ भनेपछि कलेक्सन बेसिसमा तिर्छौँ भन्ने भयो, डिस्काउन्ट बेसिसमा तिर्छौँ भनेपछि इन्ट्रेस्ट चाहिँ अनि बल्ल डिस्काउन्टमा तिरेपछि मात्रै लेख्ने भनेको छु नि त। माइनस I भनिसकेपछि 0.084 1 minus 0.084 गरौँ, 0.084 by 1 minus 0.084, 0.916 भनेको 9.17% बुझिन्छ। त्यस्तै गरी सीमा जान्छु म अब। ओके, सीको हेरौँ, 6% loan on add on basis हो, एडनवाला फर्मुला रहेछ यो भनेको इएमआई टाइपको भन्ने भयो, with equal monthly payment on required on the initial face value and interest। यो एडनवालाको त सजिलै छ है त। एडनवालाको के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसको बेसिक फर्मुला हुन्छ हामीहरूको एनुअल पर्सेन्टेज कस्ट बराबर हुन्छ हामीहरूको इन्ट्रेस्ट बाई एभरेज लोन भन्ने हुन्छ, एभरेज लोन भनेर हुन्छ है। अलिकति देखिन है, अलिकति देखिन, तल गरिदिन्छु ल। के हुन्छ त? एनुअल पर्सेन्टेज कस्टमा इन्ट्रेस्ट बाई एभरेज लोन भनेर हुन्छ। अब लोनलाई हामीले कति मानिदियो? 1 रुपियाँ मानिदियो, किनभने यो त हामीहरूको त हाम्रो पर्सेन्टेजमा रेटमा मात्रै हामी काम गरिरहेको छौँ। 1 रुपियाँ भनेपछि एभरेज गर्दा के हुन्छ? 1 प्लस 0 गर्दाखेरि 2 गर्दाखेरि 0.5 हुन्छ। त्यसैले चाहिँ जहिले पनि एडनको हिसाब गर्दाखेरि चाहिँ हामीले पर्सेन्टेजमा काम गरिरहेको छौँ। जस्तै यहाँ कति छ? 6% छ, 0.06 छ भने चाहिँ यहाँ कति लेख्छौँ? 0.50 लेख्छौँ है त। यो 0.50 कसरी आयो हामीहरूको? एभरेज लोनलाई हामीले 1 रुपियाँ मानिदियौँ भनेपछि 1 रुपियाँ प्लस 0 गर्दाखेरि 0.5 आउँछ। एकको एकलाई एभरेज गर्नु पर्यो, एउटा पोइन्टमा 1 छ, अर्कोमा केही पनि छैन, 0 मान्न सक्छौँ भनेपछि बाई 2 गर्नुहोस्, यो 0.5 आउँछ। यही नै लिएर गर्नु होला। एभरेज लोन भनेको चाहिँ एकको आधा गर्नु होला, पछि 0.5 र यसरी आइहाल्छ। र जहिले पनि जस्तै 6% loan on add on basis भनिरहेको छ भनेपछि कति होला त एन्सर? ठ्याक्कै डबल के, 0.5ले डिभाइड गर्नुपर्ने छ नि। यहाँ 5% छ भने कति आउँछ एन्सर? 10। यहाँ 10% छ भने कति आउँछ? डबल आउँछ, 20%। यहाँ 50 छ भने कति आउँछ? 100। ठ्याक्कै डबल है। 6 छ भने 12, 4 छ भनेपछि 8, 3 छ भने 9। यो कुरा पनि विचार गर्नु होला, नोट डाउन गर्नु होला, हिसाब गर्दै जाँदाखेरि थाहा पनि हुन्छ हामीहरूलाई चाहिँ। क्वेसन नम्बर 12 यो थियो। र यसमा चाहिँ हामीलाई एउटा के सोधेको छ भने चाहिँ choose one of the alternatives भनिरहेको छ। हामीलाई त कस्ट वाइज हेर्ने हो भने चाहिँ हामीलाई चाहिँ अल्टरनेटिभ्स 1 हामी यो चुज गर्छौँ, अप्सन ए चुज गर्छौँ हामीहरूले होइन। किन चुज गर्छौँ होला यो? यसको चाहिँ के छ? लोएस्ट एनुअल पर्सेन्टेज कस्ट छ। यहाँ 9 छ, यहाँ 9.17 छ, यहाँ 12 छ। अभियसली 9%लाई चुज गर्छौँ, जहाँ कस्ट कम छ त्यसलाई चुज गर्छौँ क्वेसन नम्बर 12मा।